जाउँ उडी पन्छी जस्तै गरी हराइ जाउँ मनी।
हेलो एन्ड नमस्ते गाइस, welcome back है। के छ गाइजहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम अहिले चाहिँ अलिक ठिक भएको छु है। हिजो अस्ति चाहिँ हल्का बिरामी भएर टन्सिल भएर होइन, चिसो लाएर एकदम 3-4 दिन भयो काम नगरेँ, अनि आजबाट निक्लिएको है त। अहिले म चन्द्रगिरी जाँदैछु है, टिप आइरहेको छ। साथीहरूले कतिले सोध्नु भएको थियो, तपाईँ त खालि चन्द्रगिरीबाट मात्र टिप गर्नुहुन्छ है भनेर भन्नुभएको छ। मैले अस्ति एकजनालाई भनेको थिएँ, मेरो चाहिँ रुम यतै छेउतिर छ नि त, त्यही भएर मेरो फर्स्ट ट्रिप अब यतैबाट गर्नु पऱ्यो नि त, त्यही भएर हो। फर्स्ट ट्रिप मात्र मेरो यतैबाट चन्द्रगिरीबाट हुन्छ, अरू त अब त्यही त कता कता पुग्छ पुग्छ, त्यही भएर यहाँबाट खालि जाने कुरो भएन। त्यही भएर ट्याक्क अब यतै आउँछ नि त, ठुलो टिप 700-800 हजार टिप आउँछ, अनि त्यो टिपलाई त यतैबाट एक्सेप्ट गरेर जाने हो नि त है। ल साथीहरूले एकदम कमेन्ट गरिरहनु भएको छ है, खालि अब ट्याक्सी मिलाइदिनु भन्नुहुन्छ, ट्याक्सी नै खाली छैन, ट्याक्सी नै पाउँदैन साथीहरू है। सरी भन्न चाहन्छु, अब भएछ भने अब म जानकारी दिइहाल्छु भ्लग मार्फत है, के गर्ने है त। ल भिडियो अन्तिमसम्म हेर्नु होला, भ्लग कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। 3-4 दिन भयो भ्लग नहाले, साथीहरू कता गयो के भयो भनेर पनि भन्नु कति सोचिरहनु भएको होला। त्यही हो, बिरामी भयो है, त्यही भएर रेस्ट गर्नु पऱ्यो नि, अब पैसा मात्र कमाएर नि के गर्ने हो र, बिरामी भएला त बस्नु पऱ्यो नि त होइन त। ल म अहिले ट्याक्क चन्द्रगिरी छेउमै मेरो बस स्टप भने जस्तै मेरो ट्याक्सी स्टपमा आइसकेको छु। यहाँ बसिन्छ, यहाँ बसेर चाहिँ एउटा टिप उठाएर हिँडिन्छ है त। ल कन्टिन्यू हेर्दै गर्नु होला है। ल साथीहरू है, मलाई टिप लाग्यो 743को। यता म चाहिँ चन्द्रगिरी थिएँ, चन्द्रगिरी पनि तल हाइवेबाट चाहिँ टिप लाग्यो, हाइवेबाट पनि अझै तल जानुपर्छ 1.5 किलोमिटर है। त्यहाँबाट 743को टिप लगाइसकेको छ है स्वयम्भू चौमतीतिर है त। म त्यतै जानु काम हो मेरो है, त्यतैतिर हो, ठ्याक्क त्यतैको टिप एक्सेप्ट भयो है। ल साथीहरू, अब हिजो अस्ति एकजना साथीले फोन गर्नुभएको थियो कि ट्याक्सीमा पैसा कमाइन्छ र भनेको, 5000 कमाउन सकिन्छ भन्नुभएको थियो। 5000 होइन हजुर साथी, हिजो अस्ति म बिरामी हुँदा हाम्रो निर्मल सरले वान चलाउनु भएको थियो, बिहान 10 बजी निक्लेर बेलुका 10-11 बजीसम्म काम गरेर आउनु भएको थियो, 9000 7500 कमाएर आउनु भएको थियो। अब है नपत्याए उहाँलाई सोध्नुहोस् है त, विश्वास छैन भने मस्त पैसा कमाइन्छ हजुर। दुःख चाहिँ गर्नु पऱ्यो है, दुःख चाहिँ गर्नु पऱ्यो, दुःख नगरी चाहिँ हुँदैन। ट्याक्सीमा भनेको जति अब दुःख गऱ्यो खट्यो नि त्यति नै पैसा हुन्छ है। टिप आउँछ, आएको टिप चाहिँ गर्नु पऱ्यो है। आफूलाई कति कति टाढो जान मन छ के छ छानी छानी टिप गर्नु पाइहाल्छ है, आनन्दले हो। आएको टिप छोड्नु भएन, टिप एक्सेप्ट गर्ने हिँडिहाल्ने कुदाइहाल्ने, पैसा मस्त कमाइन्छ है साथीहरू। ल ट्याक्सीको कति पर्छ भनेर सोध्नु भयो भए मात्रै त्यही हो कि 2016 मोडलको ट्याक्सी चाहिँ 23 लाखदेखि 24 24.5सम्म हो होइन। 17को अब त्यो 26 27, 18को त 28 29, क्यास हाल्नु भने चाहिँ अलि हुन्छ होइन, त्यही हो है। अन्तिम मोडल भनेको चाहिँ अब 19सम्म हो, धेरै भयो 20सम्म होला अन्तिम ट्याक्सी, नत्र चाहिँ 19सम्मको मात्र छ है ट्याक्सीहरू। नयाँ ट्याक्सी कहिले आउँछ भनेर पनि भन्नुभएको थियो कति साथीहरूले। नयाँ ट्याक्सी भनेको चाहिँ अब नम्बर प्लेट भयो भने तपाईँहरूले इबी लिन सक्नुहुन्छ। अरू यो नयाँ न अर्को साथीले के भन्नुभएको छ नि, नयाँ ट्याक्सी भनेको यो हुन्डा नयाँ ट्याक्सी चाहिँ कहिले आउँछ भनेर चाहिँ भन्नुभएको जस्तो लाग्यो। यो नयाँ ट्याक्सी चाहिँ आउँदैन है अब, यो अल्टो सल्टो यो कुनै पनि ट्याक्सी आउँदैन है, नयाँ अब आउँदैन। आउने भनेको अब यिनीहरू नै हो है, इबी ट्याक्सीहरू हो। त्यही इबीको नि अहिले टाटा मात्र हो, अरू निकाल्न दिएको छैन। अब निकालेछ भने अब सूचना जानकारी आइहाल्छ है त। अब मेरो मान्छे चाहिँ अलिकति टाढा छ, त्यही भएर मैले हतार हतारले जानुपर्ने छ है। अब उतै स्वयम्भूतिर यो टिप छोडेर कता टिप लाग्छ के के हुन्छ भनौँला है। अलिक टाढो छ कि यहाँ हाइवेमा पुगेर त्यहाँ हाइवेबाट न अझ तलतिर जानुपर्छ कि मान्छे लिनलाई, त्यही भएर है 750को हो। अब 700मा 200-400 300 400 कमाउने बित्तिकै भाडा उठ्छ नि, यत्रो टिप त छोड्ने कुरो भएन होइन, यहाँबाट खाली खाली जाने कुरो भएन, त्यही भएर है। ल स्वयम्भूतिर भेटौँला अब। ल है साथीहरू, ल म स्वयम्भू आइसकेँ अहिलेको टिप लिएर 743को है। ल अब यतातिर बस्ने छु एकछिन है त, कता टिप लाग्छ। जाडो महिना भएर होला बाटो अलिक सफा देखिन्छ, धुलो त्यति अलिक कम उडेछ भनौँ न। गर्मी महिनामा चाहिँ फेरि धेरै धुलो हुन्थ्यो कि। आहा ल 3-4 दिनपछि काम गरेको कस्तो कस्तो लागिरहेछ है, ठिक पनि लागिरहेछ। म नयाँ हो कि जस्तो अनुभव भइदिइहाल्ने क्या, 2-4 दिन काम नगरेपछि के गर्ने है त। हट ल गाइजहरू, ल है, म चाहिँ अहिले सेकेन्ड टिपमा छु। यता सीतापाइलाबाट छाउनी हस्पिटलमा रहेछ मान्छे, छाउनी हस्पिटलबाट मैती देवीको टिप लागेको छ, 450 जतिको, 43 कति हो है। ल त्यो फाटाफुटा लगाएर छु, पैसा कमाइरहेको छु है त गाइजहरू। भिडियो हेर्नु होला, आनन्द लिनु होला है। के गर्ने है, चिसोले पो अझै पनि मलाई चाहिँ अलिकति फ्रेस बनाइरहेको छैन क्या यसले। के गर्नु, साथीहरूले चाहिँ अनि प्राइभेट गाडीलाई ट्याक्सी बनाउन के गर्नुपर्छ, कति खर्च लाग्छ भनेर भन्नुभएको छ। अलिक गाह्रै छ, मिल्दैन हजुर, मिल्दैन है। रातो नम्बरलाई अब ट्याक्सी नम्बर भए पनि ट्याक्सी बनाउन मिल्दैन है, गाह्रो छ, मिल्दै मिल्दैन अतपति है, एकदम गाह्रो छ, मिल्दैन। नयाँ नै चाहिन्छ गाडी है, दर्ता गर्नुपर्छ ट्याक्सीमै है त। कमाइ के कति छ गुरु भनेर नि सोध्नुहुन्छ कति साथीहरूले। कमाइ ठिकै छ, 4000 नर्मली 4000 हो, 4000 5000, एक्लै मस्त राम्रोसँग काम गरेर 7-8 हजार 8-9 हजार नि कमाइन्छ। आठै 9 हजारै भनेर नभनौँ, 7000 त मजाले कमाइन्छ, त्यही हो है त। ठिक छ, अब इच्छा छ भने अब अलिअलि पैसा जम्मा गर्नुहोस्, आफ्नो पैसा बनाउनुहोस्, गाडी किन्नुहोस्, ट्याक्सी किन्नुहोस्, पैसा कमाउनुहोस् बिन्दासले है। अनि अस्ति एकजना सरले फोन गर्नुभएको थियो, मसँग त पैसा टन्नै छ, 20-30 लाखै छ, म क्यास लिने हो के गाडीमा क्यास किन्छु, तर कमाइ चाहिँ कस्तो छ, मलाई त 4000 कमाइ नै पुग्छ, 4-5 हजार भयो भयो किन म धेरै दुःख नगर्ने, पैसा धेरै हाल्ने तर दुःख धेरै नगर्ने, एकछिन काम गर्ने भन्नुभएको त हुन्छ, त्यो पनि ठिकै हो। पैसा हुन्छ भने क्यास छ भने अब त्यो 5-6 घन्टा काम गर्ने, 4-5 हजार, अब त्यस्तै 6-7 घन्टा काम गर्ने होइन, 4-5 हजार नर्मली आनन्दले कमाइन्छ, कहिलेकाहीँ चाहिँ हुँदैन, त्यही हो होइन। हुन्छ, ठिक छ, पैसा छ भने किन्नुहोस्, काम गर्नुहोस्, पैसा कमाउनु है। अलिक छिटो छिटो जानु पऱ्यो, गफ मात्रै गरेर भएन, मेरो ध्यान अलि यता बढी बनाएर पनि भएन, दुवैतिर ध्यान एकदम मेरो बराबर जानुपर्छ है। ल है त ल, अब उता मैती देवी मन्दिरबाट कता टिप लाग्छ भन्ने छौँ, भ्याएसम्म कन्टिन्यू भ्लग दिइहाल्छु है त। आज मैले चाँडो निक्लिएको, मैले पहिल्यै पनि भनिसकेको छु है, 1 बजीतिर निक्लिएको आज। ल अहिले चाहिँ म यतातिर बस पार्कतिर छु है। योभन्दा अगाडिको टिप लिएर गएको थिएँ मैले उता मैती देवीतिर होइन, त्यो टिप त्यहाँ छोड्ने बित्तिकै अर्को टिप लागिहाल्यो त्यतैबाट बस पार्क 500 रुपियाँको, त्यही लिएर चाहिँ बस पार्कतिर छु। अब यहाँबाट खाली खाली जाँदैछु म नयाँ बजारतिर है। लास्ट भोक लाग्यो साथीहरू, 1 बजी निक्लेको होइन, खाजा खाएको छैन, एकदम भोक लागिरहेको अवस्था। अब खाजा खाने तन्दुरी होटलमा गएर रोटीसोटी बजाउने हो, तरकारी होइन, अनि चाहिँ काम गर्नुपर्छ है। अलिकति आज स्वास्थ्यले पनि साथ दिइरहेको छैन, यो हिजो अस्तिको बिरामी चाहिँ अझै चट्ट निको भएको छैन, अलिकति समस्या देखाइरहेको छ, के गरौँ के गरौँ, कस्तो ज्वरो आउला जस्तो के के भइरहेछ है। सकुन्जेल काम गर्छु, सकिनँ भने घरतिर भागिदिन्छु, के छ र, 2000 कमाइहाल्यो, सब भाडा उठिसक्यो, तेल खर्च पनि उठिसक्यो होइन। अलिक बिरामी भयो भनेपछि अब साउले नै बुझिहाल्छन् होइन, केही छैन है त, हेर्दै गर्नु होला। सकुन्जेल म काम गर्छु, पहिला खाजा खान्छु अनि मात्र। अब खाजा खाने बित्तिकै मलाई 550को टिप लाग्यो। म यतै होटेल छेउतिरबाट है, खाजा खाने होटेल छेउतिरबाट उता ललितपुर महालक्ष्मी स्थान है। ओहो 5:30 भइसकेको छ साथीहरू, यति ढिला खाजा खायो आज है। के गर्नु त, झन्डै फुस्किया त, के गर्नु, भोक पनि अलिअलि लाग्यो होइन, के गर्नु है, खानु पऱ्यो नि त। अब भोकभन्दा ठुलो अरू केही होइन। त्यही माथि भर्खर बिरामी भएर उठेको छु, फेरि बिरामी पऱ्यो भने तनाव हुन्छ है। ल साथीहरू, अब उता होइन के भन्छ ललितपुरतिरबाट कता टिप लाग्छ है त भन्ने छु। यहाँ तुफान जानु पऱ्यो, यहाँ पोखरा चौकबाट चाहिँ उता ललितपुर महालक्ष्मी स्थान रोडतिर हो है। ल कन्टिन्यू हेर्दै गर्नु होला गाइजहरू है। हिजो अस्ति अलि अलि राम्रोसँग बोल्न सकिरहेको छैन, स्वास्थ्यले साथ दिएको छैन, के गर्ने यार, ज्वरो आउला जस्तै भइरहेछ तै पनि काम गरिरहेको छु। ल है त ल गाइज। यस्तो जाम छ यार, ओहो बेलुका भयो जामै जाम यार। हेट हेरौँ अगाडि, हेट तेरिका।
म चाहिँ अहिले यता दहचोकतिर आइपुगेँ। आज अचम्मै भयो कि बिहान फर्स्ट ट्रिप पनि यता दहचोकबाट लिएर गएको 700 कति 43-50 त्यस्तै थियो होइन। बेलुका घर आउने बेलामा ठ्याक्कै यता आइपुग्यो क्या फेरि 1055 टिप लिएर है। बेलुका 10 बजेको अवस्था। अब आज चाहिँ रुमतिर खाना खाइन्छ साथीहरू। ट्याक्कै यतै आइपुग्यो रुम छेउतिर, दहचोकतिर। यता दहचोकबाट ट्याक्कै पारिपट्टि हो मेरो रुम चाहिँ, त्यही भएर है त। अब रुममा जाने। आज अलिकति स्वास्थ्यले साथ दिएको छैन, अब जाने, त्यही भएर मैले यताकै टिप आएको थियो, झ्याप्प उठाएँ लिएर हिँडिदिइहालेँ। अब के गर्ने होइन त। ल ठिक छ। मैले तपाईँहरूको कमेन्ट भ्याएसम्म रिप्लाई दिएको छु है साथीहरू। मैले तपाईँहरूको त्यो कमेन्टमा रिप्लाई नदिए पनि म चाहिँ यहाँ भिडियोमा चाहिँ भ्लगमा चाहिँ रिप्लाई दिइहाल्छु है, टेन्सन नलिनु होला। अलिक ढिलो चाँडो हुन्छ, के गर्ने है त। पहिला पहिला चाहिँ कसैको कमेन्ट आउँथ्यो नि त है, अनि कहिले कमेन्ट गर्ला त मलाई साथीहरूले भने जस्तो लाग्थ्यो। अहिले चाहिँ फेरि कमेन्ट आएको आएकै प्रश्न है, धेरै प्रश्न सोधिरहनुहुन्छ, त्यही भएर धेरै कमेन्ट आएको कारणले मैले रिप्लाई दिन सकिनँ, सरी है, नरिसाउनु होला। फेरि कमेन्ट रिप्लाई आएन भनेर चाहिँ रिसाएर फेरि उयो नगर्नु होला है, नराम्रो नसोच्नु होला है। ल यो दहचोक भन्ने ठाउँ कसलाई थाहा छ साथीहरू, कमेन्ट पनि गर्नु होला है। दहचोक भन्ने कुन ठाउँ हो भनेर, कुन नगरपालिका पर्छ भनेर पनि कमेन्ट गर्नु होला है त। ल सुनसान भइसक्यो अहिले, 10:15 भयो बेलुकाको है त। घर जाँदैछु, घर जाँदा खाना खाना यता खाँदाखेरि यताउता गर्दाखेरि 11 बजिहाल्छ। गयो भ्लग स्टार्ट गऱ्यो होइन, भ्लग बनाउनु पऱ्यो, एडिटिङ गर्नै पऱ्यो है त। हिजो 3-4 दिन अगाडि अब भ्लग हाल्नै पाइनँ, के गर्नु, काम पनि गरेन, त्यस्तै त्यस्तै भयो, स्वास्थ्यले साथ नदिएर है। मलाई कस्तो नरमाइलो लागिरहेको थियो, भ्लग बनाउनु पनि पाइएन भनेर है। त्यही भएर आज सकि नसकी मिलाएर भ्लग बनाएको छु, के कस्तो भयो कमेन्ट गरिदिनु होला है त। मेरो आज चाहिँ मेरो बोलीमा दमै छैन हौ साथीहरू यार, बोल्न सकिरहेको छैन, के गर्ने। नाक टालिरहेछ, टन्सिलले अझै निको भएको छैन, के गर्ने, एकदम ज्वरो आइरहेछ भित्रभित्रै, त्यही भएर हो है त। फ्रेस भएर आउला नि त भोलि पर्सितिर, के छ र होइन र। साथीहरूले कुन ट्याक्सी किन्ने भन्नुहुन्छ है, अब यसो अब कुन ट्याक्सी किन्ने भन्ने, अब तपाईँहरूलाई कुन मनपर्छ त्यही किन्नुहोस् है। अब अलि धेरै पैसा छ भने इभी किन्नुहोस्, इभी ट्याक्सी किन्नुहोस् है। फिचर राम्रो, सबै राम्रो छ अहिले, अब नयाँ ट्याक्सी सबै फिचर भएको है, राम्रो छ ट्याक्सी। अब इभी किन्नुहोस्, पैसा धेरै छ भने अलि 20 लाखै सो गर्न सकिन्छ भने होइन, 15 लाख सो गरे नि हुन्छ, हुन त भए पनि अब 20 लाख सो गर्न सकिन्छ भने गर्नुहोस्। यहाँ कति साथीहरूले मलाई यहाँ फोन गरेर म त 30 लाख हालिदिन्छु गुरु, कुन ट्याक्सी किन्ने होला, क्यास किनौँ कि केहरू भन्नुहुन्छ होइन। पैसा हुने मान्छेले अब क्यासै किन्नु, जे गरे किन्नुहोस्, इभी नै किन्नुहोस् है। पैसा धेरै हुने मान्छेहरूले, थोरै हुने गाइजहरूले चाहिँ हुन्डाई किन्नुहोस्, अल्टो किन्नुहोस् है। अल्टो र हुन्डाईमा के फरक छ भन्नुहुन्छ, फरक त के हुनु, अलिअलि फरक त भइहाल्छ नि, त्यो माइलेज फरक छ, कम्फर्टेबल अलिकति कम हुन्छ होइन। अब अल्टोको चाहिँ अब पावर पिकअप चाहिँ एकदम राम्रो हुन्छ है, हाइट एकदम अग्लो हुन्छ, अफरोडको लागि एकदम राम्रो है। राम्रै गाडी हो, नराम्रो गाडी भन्न मिल्दैन, अल्टो राम्रै गाडी हो है, जुन किने किन्नुहोस्। अब अहिले चाहिँ मैले अस्ति नै भनिरहेको थिएँ, यो अनलाइनले गर्दा चाहिँ के अरे प्यासेन्जरहरूले चाहिँ अलि अल्टोहरूभन्दा यो मन पराइरहेको छ क्या, हुन्डाई र इभी ट्याक्सी मन पराइरहेको छ। त्यही भएर चाहिँ मैले चाहिँ हुन्डाई किन्नुहोस् भन्न खोजेँ हो। हुन्डाई किन्दा केही त्यस्तो नराम्रो हुँदैन, अब अलि होचो हुन्छ गाडी चाहिँ। अब अफरोडतिर चलाउँदा चाहिँ अलिक गाह्रो पर्छ, काठमाडौँमा पनि अब त्यति अफरोड त भइहाल्छ, त्यस्तो खासै फरक परेको छैन। सो हेरेर अब धेरै खाल्टाखुल्टी र त्यो हिलोतिर चाहिँ नजाऊँ होला, अन्त त अब आनन्दले गइहाल्छ नि। अब गाउँतिर जानु पर्दाखेरि न गाउँ पनि मैले योलाई गाडी लिएर गएकै हो, जान्छ, तर ढुङ्गै ढुङ्गा बाटोमा चाहिँ लिएर हिँड्नु हुँदैन कि हुन्डाई यो के के फुट्छ क्या, हाँडी साँडी तलको होइन, गियरको तलको हाँडीहरू फुट्छ, अलि जोगाएर चलाउनु पर्छ। त्यही हो, नराम्रो त छैन यो गाडी, अलि होचो छ। अनि त्यही हो, मान्छे अब कति डराउँछन् कि होचो छ, जता नि छुन्छ अलिक बचाउनु गाह्रो छ भन्नुहुन्छ। त्यही हो, अलिकति बचाएर चलाउनु पर्छ अल्टोहरूभन्दा यो होचो भएको कारणले। अल्टो चाहिँ अलि हाइटी हुन्छ नि त, हाइटी भएको कारणले त्यो चाहिँ डाँडा पाखा सबै चढ्छ, ढुङ्गा ढुङ्गा माथि माथि कुदा नि कुद्छ है फेरि अल्टो चाहिँ त्यस्तो गाडी हो है। अब तेलको कुरा गर्दाखेरि चाहिँ अब हुन्डाई र अब अल्टोमा कम्पेयर गर्ने हो भने अब अल्टोले अब 15देखि 18-20 मस्त दिन्छ होइन, 15भन्दा माथि नै दिन्छ क्या, 17-18 दिने हो अल्टोले। तालभरि 20 पनि दिन्छ, हाइवेमा गयो भने त 25 पनि दिने बेर छैन। अल्टोले चाहिँ एकदम राम्रो छ माइलेज है। हाम्रो यो अब हुन्डाईको चाहिँ अलिक कम हुन्छ है, यसले चाहिँ अलिक धेरै तेल खान्छ। यसको चाहिँ अब थोरैमा 15, कोही कोही थोत्रो अलिक कन्डिसनमा नराख्ने थोत्रो भएकोले चाहिँ जम्मा 13ले दिन्छ हुन्डाईले। नत्र मेरो यो अहिले चलाएर मेरो जत्रोले चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ अलिक थोरै भने त्यो 15ले दिन्छ, नत्र हामीलाई 16-17, 16-17 दिइरहेछ। 16-17 दिनु भने नराम्रो होइन है, हुन्डाई गाडीले राम्रो हो है गाइजहरू। ल यति नै हो फरक भनेको, यो के के फरक मैले भनिदिइहालेँ है त। इभी ट्याक्सी त अब ऊ भइहाल्यो, चार्जिङवाला भइहाल्यो, अब त्यसमा अब माइलेजको कुरो भएन। अब कति किलोमिटर गुड्छ भनेर चाहिँ भन्नुभएको छ, कति गुड्नु अब 200 किलोमिटरको रेन्ज हुन्छ फुल चार्जिङमा। अब यो 200मा 200 नै किलोमिटर गुड्दैन है। मैले यो अगाडि नै इन्टरभ्यू गरेको थिएँ एउटा हाम्रो इभी ट्याक्सी ड्राइभरसँग, त्यो भिडियो म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा होइन, नभए त्यहाँ च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ भित्र होइन। 200 भन्ने ठाउँमा त्यहाँ 170 80, धेरै गुड्यो भने 180, नत्र 70 चाहिँ 100% दिन्छ अरे, 170 गुड्छ अरे। त्यही हो, दुईजनाले चलाउनु मिल्दैन, वान ह्यान्ड चलाउने हो, मस्त खट्ने हो 15-16 घन्टा होइन, 12-15 घन्टा त खट्नै पर्छ। त्यति खट्ने अनि बेलुका अनि टक्क मान्छेले सुत्ने, गाडीले पनि चार्ज हालेर राखिदिने, फुल चार्ज हुन्छ, भोलि बिहान फेरि उठेर हिँड्ने, त्यस्तै गर्नुपर्छ है। भाडा किन महँगो भनेर भन्नुभएको थियो अस्ति एकजना साथीले। भाडा त मैले भनिसकेको यहीँ अस्तिकै भिडियोमा नि, यो फेरि पनि भनिदिन्छु होइन। यस्तो कि अब गाडी पर्छ 45 लाख है, 42 लाखदेखि 45 लाख अझै माथिसम्म पर्छ। अनि डाउन पेमेन्ट त जम्मा 15 लाख 13 लाख, ल धेरैले गऱ्यो भने 20 लाख, त्यो 20 लाख नि गर्दैन क्या मान्छेले, त्यो 15 लाख जति गर्छ। अनि 15 लाख गर्दा त अनि अर्को त्यत्रो अनि 30 लाख जति त अनि अझ 30 लाखको लोन बोक्नुपर्छ नि त। नयाँ गाडी 30 लाखको लोन बोक्ने भएको कारणले चाहिँ भाडा महँगो परेको है, दिनको 3500 पर्छ है भाडा। 20 लाख जतिमा आउने भएको भए त हामी 1200-1500मा आउँथ्यो नि, त्यो पनि गाडी महँगो भएर हो क्या, लोन धेरै पऱ्यो, लोन तिर्नु पऱ्यो नि। फेरि त्यत्रो तिसौँ लाखको लोन त धेरै हुन्छ, ब्याज तिर्नु पऱ्यो, सामान घटाउनु पऱ्यो, त्यही भएर है त। ल ल साथीहरू, आजको भ्लग यति नै है। म रुम छेउमै पुगिसकेँ, अब गाडीमा तेल हाल्ने है त। ल अब फेरि हामी भोलि भेट्नेछौँ है। कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला है त। ल सबैजनालाई good night, love you all guys, see you tomorrow है त।